तपाईहरु सबैजनालाई जय मसीह। स्ट्रिङ्स अफ युनिटी टिमको सर्ट सर्मन भिडियोजको सेवाकाईबाट तपाईहरुलाई आशिष मिलिरहेको कुरा तपाईहरुबाट सुन्नु पाउँदा अनि साथै कमेन्ट्सहरूको मार्फतबाट पढ्नु पाउँदा हामी झुन्डलाई धेरै खुसी लागेको छ। अनि तपाईहरुको उत्साहको लागि, तपाईहरुको प्रार्थनाको लागि हामी तपाईहरुप्रति सधैँ धन्यवादी रहनेछौँ। र आजको दिनमा विशेष यूहन्ना 21:1-17बाट म तपाईहरुको बीचमा प्रभुको केही वचनबाट आशिषलाई राख्न लागिरहेको छु। यूहन्ना 21:3मा हामी सिमोन पत्रुसले आफ्नो साथीहरूलाई म माछा मार्नु जान्छु भनेर भनिरहेको हामी पाउँदछौँ। सिमोन पत्रुस चाहिँ येशू ख्रीष्टको चेला हुनुभन्दा अगाडि चाहिँ माछा मार्ने, माछा पक्रिने अनि बेच्ने पेसामा, फिसरम्यानको पेसामा प्रोफेसन उसको त्यो थियो। अनि प्रभु येशू ख्रीष्टलाई पछ्याउँदाखेरि उसले आफ्नो जाललाई अनि उसले पक्रेको माछा सबैलाई छोडेर चाहिँ ऊ प्रभु येशूको पछि लागेको हुँदछ। तर प्रभु येशूलाई पछ्याउँदै गर्दा उसले मत्ती 26मा आएर मत्ती 26:33मा चाहिँ उसले सबैजनाले तपाईँलाई छोडे पनि म चाहिँ तपाईँलाई छोड्दिनँ भनेर उसले प्रभु येशूलाई कमिटमेन्ट गरेको हुँदछ। यहाँ भएको सबैले तपाईँलाई छोड्छ होला, तर प्रभु म चाहिँ तपाईँलाई छोड्दिनँ भनेर उसले भनेको हुँदछ। तर येशू ख्रीष्ट पक्रा पर्नु हुँदाखेरि पत्रुसले येशूलाई 3 पल्ट इन्कार गर्छ। म येशूलाई चिन्दिनँ, म उहाँलाई जान्दिनँ, म उहाँसँग थिइनँ भनिकन उसले येशू ख्रीष्टको चेला हो भन्ने कुरालाई इन्कार गर्छ। अनि येशूले अगाडि नै तिमीले मलाई इन्कार गर्छौ भनिसक्नु भएको थियो, तर पत्रुसको एउटा कमिटमेन्ट थियो कि म चाहिँ कहिले पनि तपाईँलाई छोड्दिनँ भनेर। र मत्ती 26:33मा चाहिँ ऊ आफ्नो उसले गरेको कमिटमेन्ट जुन थियो त्यो कमिटमेन्ट अनुसार चाहिँ ऊ खडा हुन सक्दैन। मत्ती 26:75मा आउँदाखेरि उसले साँच्ची नै येशू ख्रीष्टलाई इन्कार गरेको, अनि त्यो इन्कार गरेको कुरालाई अनि प्रभु येशूले अघि नै तिमीले मलाई इन्कार गर्छौ भनेको कुरालाई सम्झना गर्दाखेरि ऊ मत्ती 26:75 भन्छ, ऊ एकदमै धुरु धुरु, एकदमै तितो भइकन ऊ रुएको हामी त्यहाँ पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएपछि पनि पत्रुसमा एउटा गिलानी, एउटा गिल्टिनेस एउटा ऊभित्र रहन्छ, जसले गर्दाखेरि यहाँ यूहन्ना 21:3मा आइकन उसले भन्दछ, म फेरि ब्याक मेरो ओल्ड प्रोफेसनमा, म फेरि ब्याक मेरो पहिलाकै काममा म जान चाहन्छु भनेर। अनि उसँग उसको साथीहरूले पनि, उसको अरू चेलाहरूले पनि म पनि जान्छु, म पनि ब्याक त्यही कुरामा जान्छु भनेर पत्रुसलाई पार्टिसिपेट गरेको, पत्रुससँग लागेको हामी यूहन्ना 21:3मा देख्दछौँ। पत्रुसले येशू ख्रीष्टलाई त्याग्दिन भनेर गरेको कमिटमेन्टमा ऊ स्ट्यान्ड, ऊ खडा हुन नसक्दाखेरि चाहिँ ऊ ब्याक फेरि ऊ जहाँ थियो, येशू ख्रीष्टलाई पाउनु अगाडि ऊ जहाँ थियो, ऊ फेरि ब्याक त्यहीँ गइरहेको यो घटनामा हामी देखिरहेको छौँ। आज हुनसक्छ यो वचन सुन्दै गर्ने तपाईँहरू कतिजनाले यो 2020 वर्षको सुरुवातमा प्रभु येशूमा केही कमिटमेन्ट गर्नुभएको हुनसक्छ। तपाईँले येशू ख्रीष्टलाई म यो वर्ष चाहिँ यस्तो पछ्याउँछु भनेर सोच्नु भएको हुनसक्छ। तपाईँले म चर्च रेगुलर जान्छु, म सङ्गति रेगुलर जान्छु, म बिहान उठेर बाइबल पढ्ने, प्रार्थना गर्ने कार्य चाहिँ म रेगुलर गर्छु भनेर तपाईँले कमिटमेन्ट गरिरहेको हुनसक्छ। अनि त्यो कमिटमेन्टमा यो फेब्रुअरीको अन्तमा आइपुग्दाखेरि, यो 2 महिनाको अन्तमा आउँदा सायद तपाईँ नि हामी यो कमिटमेन्टमा धेरै चुक्यौँ होला। कति हामीले यो थोक म खाँदिनँ भनेर कमिटमेन्ट गरेको थियौँ होला। यो 2020मा म यो कुरो हेर्दिनँ, म यो पाप गर्दिनँ भनेर सोचेको थियौँ होला। 2 महिनाको अवधिमा हामी धेरैपल्ट चुक्यौँ होला, हामी धेरैपल्ट लड्यौँ होला। अनि यो घरिघरि यो रिपिटेड फेलियरले, यो फ्रिक्वेन्ट हाम्रो लाइफमा फेलियर आएकोले आज हामी पत्रुस जस्तो निराश भएको हुनसक्छौँ। हाम्रो कमिटमेन्टमा स्ट्यान्ड नभएको कुरालाई थाहा गर्दा तपाईँ नि हामी फेरि एउटा कम्प्रोमाइजिङ लाइफमा फेरि ब्याक पहिला जहाँ थियो फेरि त्यहाँ नै जाने इच्छा गरिरहेको हुनसक्छौँ। अनि सायद हुनसक्छ आज हामीले हाम्रो साथीभाइहरूसँग एट नसक्ने रहेछ, मैले 2020 न्यु इयरमा यस्तो कमिटमेन्ट गरेको थिएँ, खोइ म नसक्ने रहेछ, एच होस् बरु गर्दिनँ, एट जति गर्दा पनि नहुने रहेछ भनेर सोचेर हाम्रो साथीभाइहरूलाई हामीले सेयर गरिरहँदा हाम्रो साथीभाइहरूले पनि हाम्रो अमा अँ थप्दै आज हामी एक भइकन हामीले गरेको कमिटमेन्टमा खडा हुन नसकेको त्यो बोझलाई बोकेर आज हामी हुनसक्छ प्रभुसँगको सम्बन्धमा हामी कमजोर परिरहेको छौँ होला। तर आज तपाईँको अगाडि आज हामी स्ट्रिङ्स अफ युनिटी टिमले एउटा गुड न्युज लिएर आएको छौँ। त्यो गुड न्युज चाहिँ के हो भन्दाखेरि पत्रुसले येशू ख्रीष्टलाई इन्कार गरे तापनि येशू ख्रीष्टले पत्रुसलाई इन्कार गरेको थिएन। हामी पछि गएर यूहन्ना 21:9-13 पदमा हामी हेरौँ भने येशू ख्रीष्टले ब्रेकफास्ट, रोटी अनि माछा प्रिपेयर गरेर, ब्रेकफास्ट रेडी गरेर पत्रुस अनि उसको साथीलाई पर्खिरहेको हुँदछ। एउटा धोका दिने व्यक्तिको लागि कसले ब्रेकफास्ट बनाउँछ? एउटा धोका दिने व्यक्तिको लागि कसले ब्रेकफास्ट प्रिपेयर गरेर पर्खिन्छ? हामी त सक्दैनौँ, तर येशू ख्रीष्टले पत्रुसको लागि यो गरेको हामी पाउँदछौँ। येशू ख्रीष्टले पत्रुस एउटा धोका दिने, इन्कार गर्ने व्यक्तिको लागि त्यो बिहानी चाहिँ ब्रेकफास्ट रेडी गरेर पत्रुसलाई पर्खिरहेको हामी त्यो पदहरूमा देख्दछौँ। ब्रेकफास्टले चाहिँ सङ्गति बुझाउँदछ। पत्रुसले येशूलाई इन्कार गरे तापनि, येशूलाई चिन्दिन भने तापनि, येशूलाई धोका दिए तापनि येशू ख्रिस्टले चाहिँ पत्रुससँग सङ्गति गर्न चाहिरहेको थियो। येशू ख्रिस्टले चाहिँ पत्रुससँगको सङ्गति रुचाइरहेको थियो। आज तपाईँ नि हाम्रो लागि गुड न्युज के छ भन्दाखेरि तपाईँ नि हामी यीशुदेखि भाग्दैछौँ होला। आज कति हाम्रो गिल्टिनेसमा, हाम्रो त्यो बोझमा हामी आफ्नो वर्डमा स्ट्यान्ड हुनु नसकेको कुरालाई, हाम्रो कमिटमेन्टमा हामी खडा हुन नसकेको कुरालाई थाहा गर्दै हामी येशूदेखि भाग्दैछौँ भने आज तपाईँलाई चाहिँ येशूले पर्खिरहनु भएको छ। आज यो समयमा हाम्रो फेलियर्सहरूलाई, हाम्रो पापमा लडेको कुराहरू, यो अवसरहरूमा, यो समयहरूमा शैतान विभिन्न आवाजहरू लिएर हामीसँग बोलिरहेको छ होला, विभिन्न विचारहरू हाम्रो माइन्डमा चलिरहेको छ होला। हुनसक्छ तपाईँ नि हामीलाई यस समय शैतानले हाम्रो माइन्डमा यो कुरा हालिदिरहेको छ होला, तैँले प्रभुलाई घरिघरि धोका दिएकोले, तैँले प्रभुलाई घरिघरि इन्कार गरेको कारणले गर्दा प्रभुले चाहिँ तँलाई माया गर्दैन भनेर भन्दैछ होला। या हुनसक्छ हाम्रो माइन्डमा यो आवाजहरू गुन्जिँदैछ होला कि मेरो घरिघरि फेलियर भएको कारणले गर्दा म प्रभुको छोराछोरी होइन भन्ने कुरा, म चाहिँ प्रभुको छोरा होइन, म प्रभुको छोरी होइन किनभने म घरिघरि पाप गर्छु भन्ने कुराको दोष आज शैतानले हामीलाई लगाइरहेको छ होला। हामीलाई त्यो दोषी भावना हामीमा उब्जाइरहेको छ भने आज तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँले येशू ख्रिस्टलाई विश्वास गरे पश्चात येशू ख्रिस्टको छोरा अनि छोरीको चिनारी जो तपाईँले पाउनुभएको थियो, त्यो चिनारी चाहिँ तपाईँको फेलियरले त्यो चिनारी चाहिँ गुमाउनु हुने छैन। तपाईँको त्यो चिनारी चाहिँ कहिले पनि हट्ने छैन। यूहन्ना 1:12 जतिजनाले येशू ख्रिस्टलाई विश्वास गर्छ उनीहरू चाहिँ परमेश्वरको सन्तान हुने हक उनीहरूले पाउँछ भनेर जुन भनेको छ, तपाईँ नि हामीले येशू ख्रिस्टलाई विश्वास गरेपछि हामी उहाँको छोराछोरी, परमेश्वरको छोराछोरी जुन हुन्छौँ, त्यो आइडेन्टिटी चाहिँ हामी कहिले पनि गुमाउँदैनौँ। हामी छोराछोरी हुनका लागि आज्ञाकारी हुँदैनौँ, तर हामी आज्ञाकारी चाहिँ यसकारण हुन्छौँ किनभने हामी उहाँको छोराछोरी हौँ। हामी उहाँको छोराछोरी हुने अधिकार कहिले पनि हामी त्यो अर्न गर्न, त्यो कमाउन सक्दैनौँ अनि प्रभुले चाहनुहुन्न, तर हामी उहाँको आज्ञा मान्छौँ किनभने हामी उहाँको छोराछोरी हौँ। तपाईँ यस समय लडिरहेको अवस्थामा हुनुहुन्छ होला, तपाईँ यस समय प्रभुदेखि टाढो हुनुहुन्छ होला, त्यो बोझले तपाईँलाई दबाइरहेको छ होला, शैतानले यस समय तपाईँमा दोषी भावना हालिदिरहेको छ होला, तैँले सक्दैनस्, तँ यस्तै हो, तँ प्रभुको छोराछोरी होइन भनेर त्यो शब्दहरू तपाईँको मस्तिष्कमा घुम्दैछ भने आज प्रभुको वचन तपाईँको लागि छ। तपाईँ आज पनि त्यो लडेको अवस्थामा पनि तपाईँ प्रभुको छोरा अनि छोरी हुनुहुन्छ। मलाई मजा लाग्छ उडौपुत्रको कथा। उडौपुत्रले आफ्नो बाबुको बन्डा मागेर ऊ जब आफ्नो घरलाई छोडेर सहरतिर जाँदछ, उसले आफ्नो बन्डामा उसको भागमा पाएको सबै धन सम्पत्ति उसले गुमाउँदछ अनि लास्टमा सुँगुरको खोरमा ऊ पुग्दछ। तर त्यो अवस्थामा पनि उसले आफ्नो बाबुलाई याद गर्छ अनि उसले भन्छ, म मेरो पिताको घरमा फर्कन्छु। मलाई यति साह्रो दामी लाग्छ त्यो कुरा, किनभने उडौपुत्रलाई थाहा थियो उसले एउटा खत्तम डिसिजन लिएको छ, ऊ प्रभुदेखि टाढो, ऊ आफ्नो पितादेखि टाढो भएको छ भन्ने कुरालाई, तरै पनि उसले आफ्नो पितालाई चाहिँ मेरै पिता भनेर सम्बोधन गरिरहेको छ। उसलाई अझै पनि थाहा छ कि मैले छोडेर आएको, मैले नराम्रो गरे पनि मेरो त्यो घरमा बस्ने पिता चाहिँ मेरै पिता हो भनेर अनि ऊ फर्केर पनि गएको छ। आज तपाईँको लागि प्रभुको वचन यो छ, तपाईँले जुन प्रभु येशू ख्रिस्टलाई 2020 को सुरुवातमा कमिटमेन्ट गर्नुभएको थियो, तपाईँले जुन परमेश्वरलाई पिता र अब्बा भनेर बोलाउनु भएको थियो, आज तपाईँ लडिरहनु भएको हुनुभए तापनि उहाँ चाहिँ तपाईँको अब्बा र पिता नै हुनुहुन्छ अनि उहाँले तपाईँलाई पर्खिरहनु भएको छ। जसरी त्यो उरो पुत्रको बाबुले आफ्नो छोरालाई पर्खिरहेको थियो, त्यसरी नै उहाँले तपाईँलाई पर्खि नै रहनु भएको छ, उहाँले तपाईँलाई हेरि नै रहनु भएको छ, उहाँले तपाईँलाई कुरी नै रहनु भएको छ। आज यो वचन तपाईँको लागि छ। यदि तपाईँ आज त्यो बोझ र त्यो गिलानीमा, त्यो गिल्टिनेसमा यदि तपाईँ दबिरहनु भएको छ भने, जब उडो पुत्र आफ्नो पिताकोमा फर्केर आउँदछ, पिताले उसलाई औँठी, लुगा अनि जुत्ता लाएको हामी पाउँदछौँ। मलाई लाग्छ जब उसको पुत्र, उडो पुत्र आफ्नो पिताकोमा फर्केर आयो, उसको बेडरुम, ऊ जुन बेडरुममा सुत्थ्यो उसको बेडरुम उसको नै थियो। ऊ जुन टेबलमा बसेर, जुन चेयरमा बसेर ऊ खाना खान्थ्यो, त्यो चेयर स्टिल उसको नै थियो। तपाईँ नि हामी प्रभुमा फर्केर आउँछौँ भने, तपाईँ नि हामी यस समय प्रभुमा फर्केर आउँछ भने उहाँले हामीलाई हाम्रो पाप क्षमा गर्ने मात्र होइन, तर उहाँले हाम्रो अधिकार पनि ब्याक दिनुहुँदछ। मलाई इन्ट्रेस्टिङ लाग्छ यो कुरा। प्रभुले तपाईँ नि हामीलाई जब हामी उहाँमा फर्केर आउँछौँ, उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। पहिलो यूहन्ना 1:9 अनुसार हाम्रो सबै अधर्मलाई उहाँले शुद्ध गर्नुहुन्छ। तर त्यति मात्र होइन, तर उहाँले हाम्रो सेवाकाईमा पनि रेस्टोर गर्नुहुन्छ। यर्मिया 15:19 भन्छ, तँ फर्किस् भने म तँलाई फेरि स्थापित गर्छु र तँ मेरो सामने खडा रहनेछस्। इङ्ग्लिसमा भन्छ you will serve me भनेर भनेको छ। यस समय हामी प्रभुकोमा फर्केर आउँछ भने चाहिँ उहाँले हामीलाई क्षमा मात्रै गर्नुहुन्न, तर उहाँले हाम्रो सेवाकाईमा पनि हामीलाई रेस्टोर गर्नुहुन्छ। मत्ती 16 हामी के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सोध्दछ, मानिसले म को हुँ भनी भन्दछ भनिकन। त्यति बेला पत्रुसले भन्छ, तपाईँ चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर। अनि त्यति बेला येशू ख्रीष्टले भन्नुहुन्छ, स्याबास पत्रुस, तिमीले ठिकै कुरा गर्यौ, म तिमीमा चाहिँ, तिमी चाहिँ एउटा ढुङ्गा हौ, पत्थर हौ र म तिमीमा चाहिँ मण्डली खडा गर्छु भनेर। हेर्नुहोस् है, मत्ती 16 येशूले पत्रुसको जीवनमा अगमबानी बोल्नुहुन्छ कि तिमीमा चाहिँ म मण्डली खडा गर्छु भनेर। तर पछि आएर मत्ती 25 पत्रुसले येशूलाई धोका दिन्छ, इन्कार गर्छ। तर यूहन्ना 21 आएर यूहन्ना 21 15, 16, 17 जब हामी हेर्छौँ भने पत्रुसलाई प्रभु येशूले फेरि सोध्नुहुन्छ, तिमी मलाई प्रेम गर्छौ भनिकन तीनपल्ट सोध्नुहुन्छ। पत्रुसले तीनपल्ट म तपाईँलाई प्रेम गर्छु भनेर भन्दछ। तीनपल्ट उसले धोका दिएको हुन्छ अनि तीनपल्ट उसले फेरि पनि रिक्लेम गर्छ कि येशू, मैले तपाईँलाई धोका दिए तापनि म चाहिँ तपाईँलाई प्रेम गर्छु। अनि येशूले त्यति बेला भन्नुहुन्छ, मेरो भेडाहरू चराऊ, मेरो पाठाहरूलाई खुवाऊ भन्नुभएको छ। अनि यहाँ इन्ट्रेस्टिङ र हाम्रो लागि गुड न्युज चाहिँ के छ भने पत्रुसले येशूलाई धोका दिए तापनि, इन्कार गरे तापनि पत्रुसको जीवनमा परमेश्वरले या प्रभु येशू ख्रीष्टले जुन अगमबानीको वचन, जुन पत्रुसको जीवनको बुलावटको कुरा प्रभुले अगाडि नै घोषणा गर्नुभएको थियो, फेरि त्यो कुरालाई कन्फर्म गर्दै हुनुहुन्छ। पत्रुसको कमजोरीले, पत्रुसको फेलियरले उसको जीवनमा प्रभुले राख्नुभएको सेवाकाईलाई चाहिँ प्रभुले खोज्नुहुन्न। फेरि पनि भन्नुहुन्छ, तिमीले मेरो पाठाहरू चढाऊ, तिमीले मेरो पाठाहरूलाई खुवाऊ भनिकन पत्रुसलाई प्रभु येशूले कन्फर्म गरिरहनु भएको छ। आज हुनसक्छ तपाईँ हामी कतिजना त्यो गिल्टीनेसमा बस्दैछौँ होला, प्रभुको सेवाकाई गरेको थियौँ तर यो फेलियर्सले गर्दा अब मेरो सेवाकाई, म प्रभुको फेरि सेवाकाई गर्नु सक्दिनँ भनेर सोच्दै हुनुहुन्छ भने प्रभुमा फर्किआउँदा उहाँले तपाईँ हामीलाई सेवाकाईमा पनि रेस्टोर गर्नुहुन्छ। प्रभुले तपाईँ नि हामीसँग ब्रेकफास्ट खानालाई, भोज खानालाई पर्खिरहनु भएको छ। प्रकाश 3:20 हामीलाई एकदमै थाहा भएको वचन, म ढोकामा उभिएर घचघच्याउँछु, कसैले मेरो स्वर सुन्छ भने र ढोका खोल्छ भने म उस कहाँ आएर भित्र आएर भोज खान्छु। प्रभुले यो वचन चाहिँ लौडिसियाको मण्डलीलाई भन्नुभएको। प्रकाशको किताबमा 7वटा मण्डलीलाई येशूले पत्र पठाउनु भएको छ। अनि येशूले 7वटा मण्डलीलाई पत्र पठाउँदा दुईवटा मण्डली चाहिँ एकदमै राम्रो हुन्छ, तर लौडिसियाको मण्डली, विशेष लौडिसियाको मण्डलीको इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने लौडिसियाको मण्डलीमा चाहिँ एउटा कुरा पनि राम्रो पाउनु हुँदैन येशूले। लौडिसियाको मण्डलीमा चाहिँ एउटा पनि राम्रो कुरा, प्रेज गर्ने कुरा येशूले पाउनुहुन्न। तर त्यो मण्डलीलाई येशूले भन्नुहुँदैछ, म ढकढक आउँछु, यदि तिमीले ढोका खोल्छ भने चाहिँ स्टिल म भित्र आउँछु, तिमीमा केही राम्रो कुरा छैन तर म तिमीसँग भोज खान चाहन्छु। म फेरि भन्छु, यो भोजले, यो ब्रेकफास्टले चाहिँ फेलोसिप बुझाउँछ। आज तपाईँ नि हामी यस समय खतम अवस्थामा छौँ होला, तपाईँ नि हामी यस समय ममा केही राम्रो छैन भन्ने अवस्थामा छौँ भने पनि तपाईँ नि हामीसँग पनि येशूले सङ्गति गर्न चाहनुहुन्छ, येशूले फेलोसिप गर्नु चाहनुहुन्छ। जुन हृदय येशूको लौडिसियाको मण्डलीप्रति थियो, जुन हृदय येशूको पत्रुसप्रति थियो, अनि जुन हृदय यो उडोपुत्रको पिताको आफ्नो छोराप्रति थियो, त्यही हृदय चाहिँ परमेश्वरको तपाईँ नि म प्रति छ। उहाँले तपाईँ नि हाम्रो हृदयलाई ढकढकाउँदै हुनुहुन्छ। तपाईँ नि हामी आफूलाई खत्तम अवस्थामा, लाचार अवस्थामा पाइरहेको छ भने पनि उहाँले हामीसँग भोज खानालाई ढकढकाइरहनु भएको छ। तपाईँ नि हामीलाई पत्रुसलाई जस्तो तपाईँ नि हाम्रो लागि येशूले ब्रेकफास्ट प्रिपेयर गरेर पर्खिरहनु भएको छ। के आजको दिन तपाईँ नि हामी त्यो ढोका खोल्न तयार छौँ? के आजको दिन तपाईँ नि हामी प्रभु येशूसँग बसेर त्यो ब्रेकफास्ट खानालाई, त्यो भोज खानालाई तयार छौँ? येशूले तपाईँलाई पर्खिरहनु भएको छ।